गर्मीमा चिसो चिसो बनाऊँ, चिसो माउन्टेन ड्यू खाऊँ। Hello guys, welcome to back my new vlog.
उहाँनिर चाहिँ ट्रान्समिटर होइन पड्केको रहेछ।
So आज चाहिँ म गाउँघरतिर बलवासबाट आउँदै गर्दाखेरिको अवस्था, उता ट्रान्समिटर फुटेको रहेछ।
के गर्नु अब, अहिले गर्मी नै यस्तै छ दर्शकबिन होइन।
ट्रान्समिटर मेरो ब्याक साइडतिर छ, त्यो साइडमा ट्रान्समिटर फुट्दा लाइन नआएको हो।
अब ट्रान्समिटर त पड्किहाल्छ, अब गर्मी यस्तो छ, मान्छे त कुन बेला पड्किन्छ थाहा छैन।
यो चाहिँ हजुरहरूलाई जानकारी दिन्छु होइन आज सर्लाही न्युज अपडेटमा।
अब आजको भिडियो चाहिँ यहीँबाट स्टार्ट, सर्ट मिनी भ्लग छ आज होइन।
गाइस, सो अब मेरो च्यानलमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया like, share, subscribe and comment गर्नु।
अब आज चाहिँ हामी आएँ भिडियो बनाउन अलि हिँडिरहेको बाटोतिर होइन।
योपालि चाहिँ हाम्रो 1K को टार्गेट छ, प्लिज गाइड 1K subscribe पुगाइदिनु पर्ने हुन्छ होइन, तपाईँहरूले पनि सबैजना मिलेर होइन गाइस।
के गर्नु अब गाइस, अब यस्तै हो। अब आजको भिडियो चाहिँ हल्काले हाम्रो ट्रान्समिटर फुटे सम्बन्धीको थियो होइन।
अब आजको भिडियो चाहिँ एकदम रमाइलो अनि सर्ट भिडियो, स्विट भिडियो अबदेखि आउनेछ।
लाइन किन आएन भनेर अनुसन्धान गर्न गएको थिएँ म पनि होइन।
हजुरमाझ नयाँ नयाँ भिडियो हामी पक्कै लिएर आउनेछौँ अनि जोड्दै गर्नु होला पियुष सर्लाही न्युज अपडेट अनि सर्लाहीभरको देशभरको मुख्यतः खबर।
अनि लाइन चाहिँ टक्क ट्रान्समिटर फुट्दै रहेछ क्या। अनि ट्रान्समिटर फुटेपछि त अब लाइन त आउँदैन, लाइन किन आएन भनेर फेरि अनि सोधौँ भनेर गइदिएको त लास्टमा ट्रान्समिटर फुटेको रहेछ।
अनि आज चाहिँ हामी खबर चाहिँ सानो आज बलबासको एउटा दुःखद अनि दुःखद जस्तै एउटा सानो खबर लिएर आएको छौँ यहाँ हजुरहरूको माझ।
ठिक छ, अब ट्रान्समिटर फुटेको छ, बनाउँदै हुनुहुन्छ होइन। अब बनाइसकेपछि पक्कै पनि लाइन आउँछ होला होइन, आइ पनि सक्यो होला सायद।
अब
बिचरा ट्रान्समिटर बनाउँदै हुनुहुन्छ, गर्मीको कारणले ट्रान्समिटर फुट्यो होइन।
ढिलो नगरिकन हामी त्यो खबर अगाडि बढ्दैछौँ। अब आज चाहिँ यहाँ हजुरमाझ अब यस्तो नयाँ खबर छ जुन त्यो खबर चिनी सम्बन्धी छ।
विद्युत कर्मचारीहरूलाई चाहिँ सेल्युट छ होइन। जे होस् उहाँले चाहिँ
चिनीको व्यापार पनि यस्तो बढिरहेको छ।
जे होस् हामीहरू गर्मीमा धेरै गर्मी नहोस् भनेर धेरै लाइन पनि काट्नुहुन्न त के भन्नु, तर
अब अहिले फुटेज देखाउँदैछु दर्शक पनि। अहिले चाहिँ म अब हेर्दैछु बाटोमा, अहिले हेर्दाखेरि अवस्था बाटोमा भ्लगिङ गर्दा अनि अलि गाह्रो भइरहेको थियो, तर पनि यहाँहरूको लागि मैले भ्लगिङ गर्न छोडिनँ, तर भ्लगिङ गरेँ यहाँहरूको लागि।
लाइन चाहिँ एकदम काटिएको काटी नै हुँदो रहेछ। अब अर्को चाहिँ कुरा एकदम रमाइलो छ। अब आजको अलि भिडियोहरू सर्ट एडिटिङ हुन्छ अनि एकदम मिठो मिठो भिडियो आउँछ।
ओके, अब आज चाहिँ ढिलो नगरिकन रेकर्डिङ स्टार्ट गर्दैछु। अब आजको रेकर्डिङ चाहिँ सुन्दा एकदम रमाइलो पनि लाग्छ।
पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, like share subscribe and comment गरौँ।
आजको यो टार्गेट चाहिँ 1K छ, please subscribe 1K पुगाइदिनु पर्ने हुन्छ हजुरहरू सबैजना मिलेर होइन।
आजको मिनी भ्लग चाहिँ यहीँ सकिन्छ होइन guys.
सर्लाही न्युज अपडेटलाई साथ सपोर्ट गर्नु, म पनि हजुरहरूलाई साथ सपोर्ट गर्नेछु अवश्य।
Love you, take care and bye so much. Thank you watch for now.
मेरो च्यानलमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो नयाँ नयाँ सब्सक्राइबरहरूलाई पनि म योपालि गिफ्ट पठाउनेछु होइन हजुरहरूको लागि होइन।
Piyush Sarlahi news update and vloggings guys. Jay Nepal and miss than another, we are my YouTube channel, so subscribe please 1K है। यो चाहिँ यो पालिको टार्गेट चाहिँ 1K subscribe छ प्लिज।
अब सो अब आज चाहिँ मेरो भिडियो यस्तो छ। अब आज चाहिँ अब लाइन किन यसरी काटिरहेको छ भनेर बुझेको भिडियो पनि हो।
अब हामी अनुसन्धान गर्दैछौँ। अब आजको भिडियो यहीँ इन्ड गर्ने प्राविधिक समस्याको कारणले गर्दा हस्त जय नेपाल।
अब ट्रान्समिटर फुटेको रहेछ, त्यसको कारणले लाइन गएको हो, त्यसको लागि सरी। अब ढिलो नगरिकन फुटेजतिर लागौँ।
चिनी देखाउनु।
यस्तै दाना चिनी
आज बलवासमा यस्तो भयो
यहाँ
देखेर लगेको मैले
जुन फेक
यस्तो राम्रो तपाईँको चिनी देखाउनु त।
यस्तै थियो।
सुगर चिनी बेचेर होइन, चिनी पनि कस्तो भन्दा नि अब चिनी त
अहिले यहाँ ल्याएको छैन चिनी मैले साह्रै नाङ्लाले पल्काएर ल्याएँ।
यो चिनी हेरौँ गाइस होइन।
गुलियो हुनुपर्ने, चिनी त पुरै प्याक प्याक लाग्ने होइन। अब त्यो चिनी चाहिँ होइन,
छैन यस्तो।
र यसमा चिनी तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ
त्यो चिनी जस्तै एउटा देखिने वस्तु, त्यो चिनीको
यस्तै चिनी
होलसेल भन्नु त एकैचोटि
नाममा
भनेर ल्यायो
चिनीहरू?
बेचिरहेका छन् अहिले। त्यो चाहिँ
आन्टी कहाँबाट
यस्तै
बलवासको न्युज अपडेट
ल्याउनुहुन्छ चिनी?
मोटो चिनी
गराइरहेको छु मैले चाहिँ यहाँहरूलाई।
चिनी कहाँबाट ल्याउनुहुन्छ?
अब आजको दिन र सुरुवात यस न्युजबाट स्टार्ट भयो।
तपाईँले कहाँबाट लग्नु भएको भन्नु त?
ऊ परबाट
आजको न्युज चाहिँ एकदम स्याड न्युज हो यो चाहिँ होइन।
उहाँ परबाट। एकछिन यो प्लास्टिक दिनु ल मलाई, एकैछिन दिनु न।
अब बलवासमा पनि अब चिनी यस्तो प्लास्टिकवाला
ल
यो म त ठिक होला।
चिनी खानको लागि यहाँहरू सबैजना सचेत रहनु होला।
ल दर्शक महानुभावहरू, अहिले यहाँ हेर्न सक्नुहुन्छ चिनी बजारमा यस्तो भाउमा आइरहेछ।
यस्तो चिनी काहीँ केही भेटाइयो भने हजुरहरू
ओहो, यो चिनी हो है। अब नेपालमा यस्तो
चिनी हो प्लास्टिकको चिनी,
त्यो पसलमा गएर सिधै एक्सन लिन सक्नुहुन्छ अथवा प्रहरीलाई लगेर पनि केही भन्न सक्नुहुन्छ।
प्लास्टिकको चिनी कहाँबाट बरामद गर्नुभयो? कुन पसलबाट?
यस्ता भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानलमा कुन ठाउँबाट हेर्दै
त्यो सुन पसल अगाडि।
सुन त्यहाँ सुन पसल
हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा
अँ त्योभन्दा उतापट्टि पनि।
उतापट्टि,
भनिदिनु होला।
अँ
त्यहाँ अहिले लग्न सक्नुहुन्छ कि बन्द छ?
मैले चाहिँ अब चिनी पसलसम्म लगिदिनेछु अनि त्यहाँ कुरा बुझेर पनि आइसकेको थिएँ।
जाने भने हिँड्नु एकछिन जाऊँ,
अनि किन यसरी चिनी
के गरेर जानु
होइन हिँड्नु न, हिँड्नु एकछिन।
बेचेर के गर्दा भन्दा चिनी नै छिनभरमा गायब भएछ।
अहिले चाहिँ यहाँ हामी अहिले
सो
बाहिर हुनु।
अनुसन्धान गर्नको लागि हिँडिरहेका छौँ।
भिडियो चाहिँ एकदम स्याड छ अनि स्याड त किन नहुनु, आफ्नै गाउँघरमा यस्तो अब चिनी अब नक्कली चिनीको व्यापार हुँदैछ।
अहिले यहाँ चिनी चाहिँ एकदम बजारमा एकदम चिनी नक्कली रूपमा आउने गरेको छ।
नेपालमा पनि चिनी पनि अब थरी थरीको आइरहेको छ, प्लास्टिकको चिनी अनि चामल पनि प्लास्टिकको आइरहेको छ।
जस्तो यहाँ त्यो अघिको चिनी हेरौँ है। अहिले चिनी चाहिँ एकदम नक्कली भाउमा आइरहेको छ।
अब यसको लागि चाहिँ अब नेपाल सरकारसँग यही माग छ, यस्तो चिनीहरू बेचेर अब मान्छेको ज्यानमा यसरी नखेलिदिनु होला होइन।
चिनी एकदम नक्कली के प्लास्टिकको चिनी आउने गरेका छन् होइन।
गाइस, अब आजको भिडियो चाहिँ बलवासबाट सुरुवात भएको हो मेरो।
दर्शक महानुभावहरू, हजुर पनि सचेत रहनु होला।
अब बलवासबाट सुरुवात भएर अनि घर आउँदातर्फको म जाँदाखेरि तर्फको मेरो रुटिन हो, त्यतिखेरको कामसम्मको मैले हजुरहरूसँग एउटा भिडियो लिएर आएको हुँ।
नेपालमा एकदम राम्रो राम्रो चिनी आउने गरिरहेको छ। अहिले चाहिँ हामी यता कुन पसलतिर यस्तो चिनी छ भनेर हेर्दैछौँ। ओके, यता पनि हेरौँ है एकचोटि।
अब यो भिडियो चाहिँ एकदम देखाउँदैछु।
तिमीहरूको चिनी हेरौँ क्या, चिनी हेरौँ।
अब यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ,
चिनी छ तपाईँसँग? चिनी
खोल खोल न।
कृपया मेरो कमेन्ट बक्समा होइन आएर आफ्नो सानो सानो प्रतिक्रिया दिनु होला।
कसरी छ चिनी?
हजुरहरूको प्रतिक्रिया टिपोट गरेर हामी अगाडि बढ्नेछौँ अवश्य।
90। होलसेलमा कहाँबाट उठाउनुहुन्छ?
हजुरहरूले नै गरेर हामी अगाडि बढ्ने मौका पाउँछौँ भन्ने आशा राख्दछौँ।
होलसेलमा तपाईँहरूले कहाँबाट उठाउनुहुन्छ?
आजको भिडियो चाहिँ यहीँ म
आफै ल्याउनुहुन्छ?
प्लास्टिक चिनी हेर न यहाँ,
समाप्त गर्न चाहन्छु। अनि यहाँहरूमाझ पनि
हामीले
प्लास्टिक चिनी हेर,
आज म एकदम
चाहिँ चिनी देखाएर अनुसन्धान
देखा उसलाई।
खुसी छु, हजुरहरूले गरेर अगाडि बढ्ने मौका
गरिरहेको छौँ।
चिनीबाट सारेर ल्या, पकाउला दिन्छ।
मिलिरहेको छ। अनि यहाँहरूको यही पसल हो, यही पसलमा अब चिनीको व्यापार चाहिँ एकदम नक्कली भाउमा होइन, नक्कली व्यापारहरूले अब चिनी पनि यसरी बिक्रिँदैछ।
है अङ्कल, बवाल आउने भयो नेपालमा पनि। अब के भन्न चाहनुहुन्छ यस्तो चिनी बेच्नेहरूलाई? अगाडि अनुसन्धान गरौँ होइन।
अब यो चाहिँ बलवासको फुटेज हो। अब आज चाहिँ एकदम मैले
ठिक छ, हिँड्नु न अगाडि त्यो साइडतिर गएर होइन, फेरि अहिले सबै सकिन
भिडियो बनाउन भनेर भ्लगिङ बनाउन हिँडेको, अब
दाँतमा धर न, दाँतमै फुकै
सक्छ।
न्युजै फेला
छैन।
आम्मो, चिनी पनि यतिसम्म बरामद भएको छ प्लास्टिकको चिनी।
परिसकेपछि न्युज पनि बनाउनु पर्ने कुरा आइगयो। गाइस, चिनी त्यहाँ हेर्न सक्नुहुन्छ अनि प्लास्टिकमा पनि हजुरहरूलाई देखाउँदैछु।
फेरि आजकल चामल पनि प्लास्टिकको आउने गरिरहेछ।
प्लास्टिक हो।
हुन्छ त, अब आजको हाम्रो बलवासको यो लाइभ अपडेट अनि बलवासको यस भिडियोलाई होइन, हाम्रो बलवास बजार चाहिँ एकदम
दाँतमा धर न पहिला, च्यार्नु नगर्नु। सफा चिनी
ल कहाँबाट हिँड्नु न अगाडिमा, टक्क त्यही सेन्टरमा लग्नु त हामी
दर्शकहरूलाई सचेतका लागि पनि एउटा भिडियो यो। चिनी खानुभन्दा अगाडि चिनी हेर्नु होला।
चामल हो,
अनुसन्धान गरौँ। ल
यस्ता चिनी खाएपछि पनि हामीलाई रोग लाग्न सक्छ पक्कै पनि।
चिनी हो नि।
एउटामा चिनी दिई
सो गाइस, अब अहिले चाहिँ फेरि अनि बलवास अब अहिले चाहिँ नेपालमा तरकारीको भाउ पनि बढिरहेको छ, यो पनि सूचना दिँदैछु।
ल हिँड्नु न, हिँड्नु।
अब त्यस्तै गर्दै अब के भन्नु गाइस, अब अरू त यस्तै हो।
होइन,
अब मेरो भिडियो हेर्दै गर्नुभएको सम्पूर्ण मेरा साथीभाइ बहिनीहरू अनि एवं मेरा गाइजहरू सबैलाई अब आज चाहिँ आजको अपडेटमा चाहिँ एकदम
यो चामल होइन, यो प्लास्टिक हो क्या। चामल कहाँ यस्तो पुरै गोलो गोलो पर्छ त चामल पनि होइन?
हुन सक्छ, चामलको आकार निकालेर हाल्नु पनि सक्छ।
दुःखद लाग्यो होइन, बलवासमा पनि यस्तो व्यापार हुँदैछ भनेर थाहा पाएपछि धेरै दुःख लाग्यो।
खुवाइदिनु त म एउटा चामलको यसको आकार निकालेर बनाएर हाल्दैन नि, हुन सक्छ।
पसल चाहिँ आइसकेको छ, पसल चाहिँ यही रहेको छ।
गुलियो छ,
होइन, प्लास्टिक हो त।
पसलको दृश्य हेर्न सक्नुहुन्छ। फुल भिडियो छ, फुल भिडियो हेरेर मेरो
प्लास्टिक हो, चामल होइन,
गुलियो छ,
च्यानलमा सपोर्ट
प्लास्टिक हो।
गुलियो छ दाइ?
गरिदिनु होला।
छैन है।
अब अचेलको लागि भनेर यस्तै हामीले लाइभ अपडेट अनि न्युज अपडेट लिएर पक्कै आइसकेका छौँ।
ल हाम्रो पसल एकचोटि देखाउनु त है। यहाँ दिदी हामीसँग अहिले साथमा हुनुहुन्छ।
अब आजको भिडियो चाहिँ यहीँ एन्ड
हेर है,
अहिले हामीहरू लाइभ अपडेटमा छौँ।
गर्न चाहन्छु। अब कुनै त्यस्तै नयाँ नयाँ भिडियो चाहियो भने कृपया
यहाँ हेर,
ल चिनी देखाउनु त,
मेरो कमेन्ट बक्समा आएर भन्नुहोला, नत्र मेरो फेसबुक पेज सर्लाही न्युज अफिसियलीमा आएर पनि मलाई भन्न सक्नुहुन्छ।
तपाईँहरूसँग कस्तो चिनी छ देखाउनु त एकचोटि।
त्यसको बारेमा मैले सानो एउटा फुटेज पनि
कहीँ
अनि त्यो चिनीबाट निक्लिएको यो।
राखिदिनेछु। ओके, सो अहिलेको लागि यति नै गाइस। सो यस भिडियोलाई यहीँ इन्ड गर्नको लागि म क्यामेराम्यान रञ्जित
मैले चिनी चियामा बस्यो अनि के रहेछ भने डगराले सार्दा निक्लिएको यी यति चिनीमा निक्लिएको यो मिसावट छ।
छैन यसमा एकदम राम्रै छ।
अधिकारी सहित म पीयूष पौडेल आजको न्युज रिपोर्टिङ अपडेट यहीँ अफ गर्न चाहन्छु।
कहाँबाट लिनुभएको खासमा? यहीँबाट?
अब कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया यो दृश्य हेरेर हामीलाई साथ
चिनी चिनी लिएर आऊ, अलि राम्रो लिएर आऊ फेरि अब।
ए दिदीकैबाट ल्याउनु भएको रहेछ।
दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि जय नेपाल। अनि हजुरहरूको आजको दिन सुखमय रहोस् अनि स्वास्थ्य लाभको कामना गर्दै आज पीयूष सरलाई न्युज अपडेट चिनी खाँदाखेरि सचेत रहनुहोला भनेर यस पाठैबाट यहाँहरूलाई बुझाउनको लागि म चाहिँ उपस्थित भएको हो।
आमामा आमा, यो नेपालमा ठिक छ दर्शकवृन्द, अब अहिले चाहिँ यस लाइभ अपडेट यहीँ इन्ड गर्न चाहन्छु। पक्कै पनि हाम्रो युट्युब च्यानलमा कहाँबाट जोडिँदै हुनुहुन्छ कृपया आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला, हामीलाई साथ सपोर्ट गर्दै गर्नुहोला होइन।
अब यस सूचनालाई चाहिँ एकदम मार्फित जानकारीहरू दिँदाखेरि
यति भन्दै आजको दिन र सुरुवात यहीँ यस भिडियोलाई इन्ड गर्न चाहन्छु।
यो चाहिँ खाना मार्फित अनि जानकारी सिडिआइपिएसबाट पनि जानकारी प्राप्त गराइदिनु होला।
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, अहिले चाहिँ यस भिडियो प्रस्तुत एकदम भाइरल होस् होइन, यतातन्त्र भाइरल खोज समाचार नेपालको ऐतिहासिक ठाउँहरूबाट पीयूष सरलाई न्युज अपडेट आज स्वागत गर्न चाहन्छु।
लाखौँ लाखौँ ठाउँमा पुगाइदिनु हुन म यहाँ हजुरमा अनुरोध गर्न चाहन्छु। आजको भिडियो यति नै। Thanks for watching now my Piyush Sarlahi news update. दर्शकवृन्द बाई बाई, स्वागत छ। अनि फेरि एकपटक
जय Nepal, bye, take care guys.
हाम्रो चाहिँ Sarlahi news best reporter of the M of म्यानमा चिनिएको छ। अब आजको breaking news and Sarlahi news officially यो चाहिँ मेरो फेसबुक एकाउन्टको नाम हो अनि यहाँ मेरो सबै कुरा छ। सावधान रहनुहोला। जय नेपाल। यति भन्दै यस भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया यो इन्डिङ समयमा यहाँहरूलाई मन र हृदयबाट जय नेपाल